नामको बढाइ भएको होस्। तपाईँलाई अनुग्रह तपाईँले हामीलाई गर्ने काम गरिदिनुहोस्, शुद्धलाई गर्ने काम गरिदिनुहोस्, हामी मण्डलीलाई तपाईँले गर्ने काम गरिदिनुहोस्। वचन बुझ्नको निम्ति, वचन बताउनको निम्ति आज तपाईँ परमेश्वरले नै सहायता गरिकन आज तपाईँले आफ्नो महिमा लिने काम गरिदिइबक्सिनुहोस्। सबै कुरामा आशिष अनुग्रह कृपा हजुरकै चाहना गर्दै धन्यवाद बिन्ती प्रार्थनालाई प्यारो प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र नाममा राख्छु, सुनेर ग्रहण गरिदिइबक्सिनुहोस्। आमेन। अहिले हामीले यो पढेर गएको खण्ड चाहिँ आज कसैले पढिदिनुहोस् त यसलाई फेरि पनि 21:7 पदलाई।
जसले जय पाउँछ, सबै कुराहरूको हकदार हुनेछ।
जसले जय पाउँछ, हजुर,
अनि म उसको परमेश्वर हुनेछु, अनि उही मेरो छोरो हुनेछ।
यहाँनिर जसले जय पाउँछ भन्ने कुरालाई चाहिँ यहाँनिर है प्रभुदास यूहन्नाद्वारा चाहिँ परमेश्वरको आत्माले बताइरहेछ। अनि यो प्रकाशको किताबमा माथि सबभन्दा बेसी आज जयको बारेमा कुरा गरिएको छ है। आज यो भिक्टोरियस अथवा अर्थात् ओभरकमिङको कुरा गरिएको छ। अनि यहाँनिर मैले सम्भवतः पढ्दाखेरि चाहिँ मैले 8 चोटि चाहिँ यो जय पाउनेको विषयमा चाहिँ आज मैले यहाँनिर अध्ययन गर्दै गर्दा चाहिँ मैले यहाँनिर भेटेको छु है। सायद त्योभन्दा अझै बेसी पनि हुनसक्छ, अति नै राम्रो हो झन् त्यो कुरा। अनि जय भन्ने कुरा चाहिँ जसले जय पाउँछ त्यसलाई मेरो जीवनको आज रुखबाट खानु दिनेछु, जसले जय पाउँछ त्यसलाई म यो गरिदिन्छु, सबै कुरा भन्दै भन्दै आएर यहाँनिर चाहिँ एउटा भनेको छ जसले जय पाउँछ ऊ चाहिँ सबै कुराको चाहिँ मतलब सबै कुरा भनेको स्वर्गीयमा जे पनि कुरा राखिएको छ है, जति पनि पाउने अधिकार छ त्यो चाहिँ आज बाउको अधिकार चाहिँ कसलाई जान्दछ भन्दाखेरि सबैभन्दा पुत्रलाई जान्दछ है। संसारमा पनि जो छोरा हुन्छ है, बाउले गरेको कुरा सबै कुरा कसको अधिकारमा जान्छ? छोरा। इभन आज संसारमा हेर्दा छोरीभन्दा पनि ज्यादा कसको गइरहेको हुन्छ? छोराले पाइरहेको हुन्छ है। अनि यहाँनिर सबै कुराको अधिकार म दिन्छु जय पाउनेलाई चाहिँ। अनि त्यसको बादमा ऊ चाहिँ मेरो के हुनेछ भनेको छ? पुत्र हुनेछ है। म चाहिँ उसको के हुनेछु? परमेश्वर हुनेछु यहाँनिर भन्नुभएको छ। यसको मतलब आजको विषय चाहिँ हाम्रो निम्ति यहाँनिर के रहेछ भन्दा जय पाउने विषय रहेछ है। अनि यो जय पाउने जयवन्त आज बाइबलमा यही प्रभुदास यूहन्नाले आत्माद्वारा लेख्छ, कसले चाहिँ जयवन्त पाउन सकेको छ है भन्दाखेरि उहाँले भन्छ जवान मान्छेहरूलाई चाहिँ यो सुम्पिएको रहेछ है। जय पाउनेको सम्बन्धमा चाहिँ प्रभुदास यूहन्नाले भन्छ, हेर्नुहोस् है, अब जवान भन्ने चाहिँ त्यही कारण आज धेरैवटा बाइबलमा हामीले देख्न सक्छौँ जवान मान्छेलाई चाहिँ मण्डलीको है एउटा गाह्रो कठिनाइको कुराहरू चाहिँ सुम्पिएको छ त है। जुवा उठाउने सम्बन्धमा, दुःख उठाउने सम्बन्धमा सबै कुरालाई जवानलाई चाहिँ आज के गरेको छ भने मण्डलीमा चाहिँ राखिएको छ है। अनि आज तपाईँले वृद्धकालमा पुगेर है प्रभुलाई पाउला है, आज म यो गर्ला भनेर त कहिले पनि बाइबलले त्यो भन्दैन है। तर आज सबभन्दा पहिला भन्दछ यहाँनिर तिनवटा स्टेजको विश्वासीको स्पिरिचुअल स्टेट है आज यहाँनिर बताएको छ। पहिलो यूहन्नाको किताबमा 2 अध्याय उहाँ यही प्रभुदास यूहन्नाले लेख्नुहुन्छ है। यहाँनिर तिनवटा क्याटेगोरीका हामी देख्छौँ। एउटा बच्चा छ है, बालकहरू भनेको छ भने एउटा चाहिँ यहाँनिर वृद्धहरू है जो पिताहरूको सम्बन्धमा छ भने एउटा चाहिँ जवान मानिसको सम्बन्धमा चाहिँ प्रभुदासले भनेको छ। पढिदिनुहोस् त 12 पदलाई, 2:12 पदलाई।
हे साना नानीहरू हो, म तिमीलाई लेख्दछु, किनभने उहाँको नामका निम्ति तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्।
हे साना नानीहरू, हजुर, हजुर, अब यो एउटा स्टेज हो है। मण्डलीमा जो बालक हुन्छ उसको चाहिँ फर्स्ट इनिसियल स्टेज, सुरुवातको स्टेजमा सबभन्दा विश्वासीले पाउने कुरा नै पापको क्षमा हो है। त्यसै उसले बेसी कुरा केही जानेको हुँदैन है। उसले चाहिँ आज यति चाहिँ जानेको हुन्छ है, आज मेरो पाप चाहिँ क्षमा भएको छ, म चाहिँ परमेश्वरको के भएको छु? पुत्र भएको छु। यो चाहिँ चिल्ड्रेन स्टेज भन्छ यसलाई चाहिँ है। एउटा चाहिँ स्टेज, जसरी एउटा घरमा पनि नानीको जन्म हुन्छ, घरमा यद्यपि उसलाई थाहा छैन कि यो घरको सम्पत्ति कति छ, के हो कसो हो है, तर बाउ आमालाई त थाहा हुन्छ कि आउनेवाला है समयमा चाहिँ यो चाहिँ के हो, हकवाला, उसलाई धेरै केयर पनि उसले पाइरहेको हुन्छ। त्यो चाहिँ एउटा इनिसियल मण्डलीमा पनि प्रभुदासले लेख्दाखेरि बालकहरू तिमीहरूको चाहिँ परमेश्वरको तिमीहरूको पाप चाहिँ आज के भएको छ, क्षमा भएको छ। अनि अब डाइरेक्ट जवानलाई जानुपर्ने, तर 13 पदले कसलाई लिएर आउँछ यहाँनिर हेर्नुहोस् त 12 को तलपट्टि।
हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ।
हे बाबुहरू हो, लेख्दछु, चिनेको छौ। अनि अब तेस्रोमा चाहिँ भन्छ हे जवानहरू हो,
हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु, किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
विजय पाएको छ, ओभरकम, जितेका छौ।
युथहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, आज के भनेको छ सुरुमा भन्दाखेरि अलिकति अप्ठ्यारो पर्छ। जवानहरूले चाहिँ, प्रभुको दासले चाहिँ त्यहाँनिर हेरे कि आज पावलले पनि जब मिनिस्ट्री गर्दै जान्छ है, आफ्नो सेवकाई गर्दै जाँदाखेरि चाहिँ बुढो पाखाहरूलाई लिएर हिँडेको छैन जवानले पनि, पावलले पनि है। पावलले पनि कसलाई चाहिँ एउटा इफेक्टिभनेस देख्यो भन्दाखेरि चाहिँ, हे तिमोथी, हे जवान मान्छे, म तिमीलाई भन्छु, तिमी उठ है, तिमी आज परमेश्वरको अनुग्रहमा बलवन्त हो है। आज बोलाउने प्रभु येशू ख्रीष्टले पनि जब चेलाहरूलाई छान्नुभयो त के आफ्नै आज स्टेजको मान्छेहरूसँग है, उहाँले त्यही प्रकारको व्यक्तिहरूलाई रोजेको छ है। अनि यहाँनिर आज पावलले तितसलाई, तिमोथी भयो, ओनेसिमस भयो, उनीहरू सबै चाहिँ आज उहाँको कन्टेम्पोरेरी, पावलको आधा उमेरको मान्छेहरू थिए, उनीहरू व्यक्तिहरू थिए। तर आज जब मिनिस्ट्रीमा चाहिँ उनीहरूलाई फेथफुल भेटाएको छ जवानहरूलाई चाहिँ है। अनि यहाँनिर पनि आज के भन्दछ, तिमीहरूले चाहिँ के गरेको छौ अरे, आज बुराइमाथि चाहिँ विजय प्राप्त गरेको छौ। अब बुराइमाथि विजय कसरी प्राप्त गरेको छ भने पढ्दै जाँदा फेरि यहाँनिर तलपट्टि भनेको छ, 14 पदलाई पढिदिनुहोस् त फेरि।
हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ, उहाँलाई तिमीहरूले चिनेका छौ।
हजुर। लेखेको छु। चिनेका छौ।
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ,
हे जवानहरू हो, लेखेको छु, किनभने हेर्नुहोस् है, तिमीहरू चाहिँ बलिया छौ।
अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ।
अब यहाँनिर चाहिँ एउटा रहस्य रहेछ कि किन चाहिँ उनीहरू बलवान छ है, किन चाहिँ उनीहरूले दुष्टलाई जितेको छ भन्दाखेरि उहाँमा चाहिँ के रहँदो रहेछ, तिमीहरूमा के रहेको छ अरे, परमेश्वरको वचन। फेरि पढिदिनुहोस् त त्यो लाइनलाई। किनभने
किनभने जो सुरुदेखि हुनुहुन्छ, उहाँलाई तिमीहरूले चिनेका छौ।
चिनेका छौ।
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ, अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ, र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
हजुर। लेखेको छु, किनभने बलिया छौ, तिमीहरूमा रहन्छ र जितेका छौ। अब हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ हामीले के छ भन्दाखेरि, अघि हामीले सुरुको गीत गायौँ, त्यहाँनिर पनि आज परमेश्वरको वचनकै सम्बन्धमा भनिरहेको छ है। अनि आज जवान मान्छेहरूले चाहिँ के गर्नु सक्छ अरे, परमेश्वरको वचनलाई के गर्नु सक्छ अरे, आज पढ्नु सक्छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ है, उनीहरूको एउटा क्यापेसिटी हुन्छ, जुन चाहिँ आज यो एज राखिदिएको छ संसारमा परमेश्वरले पनि, त्यो एजमा चाहिँ छुट्टो कुरा चाहिँ उनीहरूले के गर्नु सक्छ, क्याच गर्नु सक्छ, पक्रिनु सक्छ है। त्यही कारण पावलले भन्दाखेरि आत्माद्वारा मात्रै भन्दैन, आत्मा अनि समझद्वारा चाहिँ कुरा गर्नुहुन्छ क्या प्रभुदासले। त्यही कारण अन्डरस्ट्यान्डिङ चाहिँ आज अति नै जरुरी पर्दछ है। अनि तपाईँ र मैले जबसम्म त्यो वचनलाई पढ्दैनौँ, जबसम्म तपाईँको वचन तपाईँ अनि मेरो भित्र बसेको हुँदैन नि, पवित्र आत्माले आज केद्वारा हामीसँग बात गर्छ भन्नुहोस् त? परमेश्वरको वचनद्वारा हामीसँग बात गर्नुहुन्छ। आज कुनै परिस्थितिमा जाँदा, हामी परीक्षामा पर्दाखेरि पवित्र आत्माले तपाईँ अनि मेरो भित्र के ल्याइदिन्छ भन्नुहोस् त? त्यो वचनलाई ल्याइदिन्छ, त्यो वचनलाई सम्झना दिलाइदिन्छ है। अनि त्यो वचन, ओहो, आज म त साँच्ची नै त हो, परमेश्वरको वचन त्यति बेला ठिक समय। तर तपाईँ अनि मेरो वचन पढ्ने जीवन छैन, तपाईँ अनि म वचनमा, प्रभुको वचनमा बनिरहेको छैन भने आज रिस उठ्दा होस्, झुट बोल्दा होस्, बिहान उठ्ने बित्तिकै वचन पढ्नु छैन, के पनि छैन है, काममा गएको छ, दिनभरि घरमा आएर आज त मेरो मुड अफ भयो है, आज त मेरो यस्तो भयो है, आज त मलाई यसले यस्तो रिस उठाइदियो, आज त्यसले रिस उठाइदियो, हारै हारको जीवन छ हाम्रो जीवन है। किनभने संसारमा हेर्नुहोस् है, ब्याटल ग्राउन्ड छ, युद्धै युद्ध छ झन् हाम्रो निम्ति छ है। अनि यहाँनिर संसारमा चाहिँ आज यो बाइबलले जहिले पनि कुरा गर्छ नि, विजयको बारेमा कुरा गर्दा चाहिँ शारीरिक विजय होइन, मैले त्यसलाई मजाले भन्दै त्यसलाई त बोल्नै दिइनँ मैले है, मैले जितेँ त्यो विजयको बारेमा भनेको छैन है। विश्वासीको विजय चाहिँ के हो भन्दाखेरि हारभित्रको जित हो है। बाहिर देख्दा मान्छेलाई हारिरहेको हुन्छ, तर प्रभुको दृष्टिमा भित्रबाट त त्यो मान्छे आत्मामा चाहिँ के भइरहेको हुन्छ, विजय भइरहेको हुन्छ है। कस्तो उल्टा। उता एमजी लिङडोङ बाजे हुनुहुन्थ्यो गान्तोकमा, जोनी दादा तपाईँले चिन्नुहुन्छ होला, उहाँको बाबाले चाहिँ क्रिस्चियन ब्यालेन्स ट्रुथलाई एउटा जग्गामा राख्नुभएको थियो। त्यसले त पाँचवटा कुरालाई भनिदिन्थ्यो। अघि मैले दाजुलाई पनि बसमा आउँदै गर्दा देखाऊ भनेको मैले त्यो भेटिनँ क्या। क्रिस्चियन जीवनमा त यस्तो जीवन अरे, के पाउनुको निम्ति के गुमाउनु पर्छ अरे, संसारमा के पाउनु लागि त अझै लगानी गर्नु पर्यो होइन। तर आज क्रिस्चियन जीवन त यस्तो अरे है, जसले आफूलाई बचाउनु चाहन्छ नि त्यसले आफ्नो प्राणलाई के पो गर्छ अरे, गुमाउँछ अरे है। अनि अब अलिकति धनवान हुनुको लागि त के अरे, आज यहाँनिर बुद्धिमान हुनु लागि थुपार्नु भन्ने सिकाउँछ संसारले, तर परमेश्वरको वचनले चाहिँ जसले दिन्छ त्यसलाई के कुराको कमी घटी नै हुँदैन। उल्टा छ हेर्नुहोस् त सबै कुरा है। अनि आज ठुलो हुनुको लागि संसारमा के हुनु पर्यो त? हामीले परिचय दिइहाल्छौँ है, मलाई त त्यसले चिनेन रहेछ, मैले त परिचय दिएँ भन्छ। तर प्रभुको वचनले चाहिँ के भन्छ भने क्रिस्चियन ब्यालेन्स ट्रुथमा के रहेछ भने ठुलो हुनु लागि त तल होजिनुपर्छ, तल जानुपर्छ अरे है, आज हार्नुपर्छ अरे है। कस्तो अचम्म लाग्दो ट्रुथ्सहरू छ बाइबलमा है। त्यही कारण यो विजय चाहिँ कस्तो प्रकारको विजय भन्छ आत्मिक स्पिरिचुअल आज के हो भन्दाखेरि ग्रोथको कुरा, स्पिरिचुअल ओभरकमिङको बारेमा जित्नुपर्ने कुराहरू गर्दछ। त्यही कारण यहाँनिर चाहिँ जवान मान्छेहरूले चाहिँ आज तिमीहरूले चाहिँ दुष्टलाई जितेको छौ, किनभने तिमीहरू बलिया छौ अनि तिमीहरूसँग त के छ अरे? परमेश्वरको वचन छ भन्छ। हेर्नुहोस्, आज यस पृथ्वी तलमा आज हामीले जित्नुपर्ने धेरैवटा कुरा छ है। एउटा छ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ केबाट जित्नु छ भन्दाखेरि हामीलाई जवान मान्छेहरूलाई नि हामीलाई जित्नुपर्छ शैतानको हरेक युक्तिबाट। किनभने हाम्रो यो युद्ध जुन चाहिँ हामी गरिरहेको छौँ नि, तपाईँहरू स्कुलमा पढ्दा होस्, काम गर्ने क्षेत्रमा होस्, हामीले पनि काम गर्नुपर्छ। हामीले सुन्छौँ कतिवटा कुराहरू है, हामीले आज देखिरहेको अहिलेको जमानामा भोगिरहेको कुराहरू छ नि, बाहिरबाट कहिले पनि मान्छेलाई हामीले बाहिरबाट दोस्याउनै हुँदैन। वास्तवमा भन्नु पऱ्यो भने चाहिँ बाहिरबाट चाहिँ क्रिस्चियनले चाहिँ यो मान्छेले मलाई इरिटेट गर्यो भन्ने जग्गै छैन वास्तवमा है। तर आज यसको निम्ति बाहिर इरिटेट गर्छै गर्छ हामीलाई है, बाहिर हामीलाई निराश बनाउँछै बनाउँछ बाहिरबाट है, हामीलाई हताश बनाउँछै बनाउँछ। तर क्रिस्चियनको एन्टिडोट त के छ भन्दाखेरि बलवन्त हुनुपर्नेछ। अनि त्यो बलवन्त चाहिँ आज केसद्वारा मात्रै हुनसक्छ? परमेश्वरको वचनद्वारा। अनि यो उदाहरण चाहिँ कसले लिएर आयो भन्दाखेरि नि, परीक्षामा विजय हुने उदाहरण त कुनै मान्छेले लिएर आएन यो संसारमा। प्रभु येशू ख्रीष्ट स्वयंले चाहिँ यो उदाहरणलाई लिएर आउनुभयो। जब उहाँ पनि मानिस रूपमा आउनुहुन्थ्यो अनि उहाँलाई के गर्यो भन्दा शैतानद्वारा परीक्षामा हालेको। अनि परीक्षा पनि कसले लग्यो भन्दाखेरि चाहिँ कुनै मान्छेले लगेको होइन, हामीले यसले गर्दा म परीक्षित भएँ, यसले मलाई भनेर, यसले मलाई जाउँ भन्यो भने होइन। तर आज राम्ररी बाइबललाई पढ्यो भने हेर्नुहोस् त, मत्ती 4 अध्यायलाई आउनुहोस् त, मत्तीको किताब 4 अध्याय, यसलाई हामी छोटकरीमा बुझ्ने कोसिस गर्छौँ। मत्तीको किताब 4 अध्यायको हामी पढ्छौँ। अनि जब उहाँले बप्तिस्मा लिनुभयो अरे नि, अनि यहाँनिर के भन्छ, 4 को 1 पदलाई पढिदिनुहोस् त, समय बचाउनु लागि।
तब शैतानद्वारा परीक्षा गरिनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो।
गरिनलाई यति नै हेर्नुहोस् है, येशू कोद्वारा लगियो अरे? येशू चाहिँ आत्माद्वारा चाहिँ उजाड स्थानमा परीक्षा गर्नु लग्यो। परमेश्वरको आत्माद्वारा चाहिँ अब ऊ लग्यो, ऊ परीक्षामा पर्छ। अनि परीक्षामा ऊ के गर्छ? हार्छ। प्रभु येशू ख्रीष्ट परीक्षामा हार्छ भन्नुहोस् त? भोक त लागेकै हो है, प्रलोभन आएकै हो, सबै प्रकारको परीक्षाले उहाँलाई, अब भोक लागिरहेको मान्छेलाई चाहिँ है यत्रो दिनदेखि के खानु नपाइरहेको, 40 दिन 40 रातसम्म किन चाहिँ खानु नपाएको भन्दाखेरि माथिबाट अर्डर आएकै छैन है। अन्त त्यो प्रकारले गरेर हिँडिरहेको बेलामा चाहिँ अब परीक्षा होस् है, परीक्षा आउँदै गर्दाखेरि चाहिँ उहाँ कसरी स्ट्रङ भइरहेको थियो नि, उहाँले सबै कुरा केबाट विजय हुनुभयो? उहाँतिर केद्वारा विजय भएको छ भन्नुहोस् त परीक्षामा? परमेश्वरको वचनद्वारा नै है। शैतानले केद्वारा परीक्षा गर्यो? वचनद्वारै परीक्षा गर्छ कि होइन? ए, त्यो त मानिसको पुत्र हो त है, 4:4 अन्त 3 पदमा भन्छ, रोटी, यो ढुङ्गालाई चाहिँ तैँले त रोटी भनेर आज्ञा गरेस् भने पनि खानु सक्छ। हो, परमेश्वर साँच्ची नै हो, चट्टानबाट पानी निकाल्नु सक्नुहुने परमेश्वर हुनुहुन्छ, तृप्ति गराउन सक्ने परमेश्वर थियो। तर आज परमेश्वरले आज्ञा नगरेको कारणले गर्दा ऊ त्यो वचन, प्रभु येशू ख्रीष्ट सानैदेखि त्यो वचनलाई एकदमै आदर गर्ने मान्छे भएको व्यवस्थाद्वारा उहाँले कोट गर्छ। मोशाले भनेको वचनद्वारा प्रभु येशू ख्रीष्टले कोट गर्छ, मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के भन्छ? बाँच्दछ भन्छ है। प्रभु येशू ख्रीष्टले बाहिर दिमाग लाएर शक्ति लाएर कुनै कुराले पनि ट्याकल गर्नु भएन, तर परमेश्वरको जीवित वचनद्वारा नै शैतान भाग्ने, शैतान हार्ने भनेको चाहिँ तपाईँ अनि मेरो क्लेभरनेस, एक्सपिरियन्सद्वारा कहिले पनि भाग्दैन है। शैतानले तपाईँ अनि मलाई त मिलिक्कै लडाइदिन्छ है, विचारहरूद्वारा, थट्सद्वारै लडाइदिन्छ है, माइन्डलाई रिड गरिदिन्छ, यसले के गर्नु आँटेको छ है। तर आज प्रभु येशू ख्रीष्टले चाहिँ आज परमेश्वरको वचनलाई अगाडि राखे है। हो, मानिसको पुत्र थियो, अधिकार थियो, तर सबभन्दा पहिला चाहिँ उहाँले परमेश्वरको वचनद्वारा चाहिँ उहाँलाई युद्ध गर्छ। अनि अर्को कुरा फेरि त्यसरी नै गर्दै परीक्षा गर्दै गर्दै जाँदाखेरि लास्टमा के भयो भन्दाखेरि पर्फेक्ट टाइममा चाहिँ कति राम्रो भएको छ हेर्नुहोस् त। यहाँनिर अनि परमेश्वरको वचनसँग त उसले तुलना गर्नु नसक्दाखेरि चाहिँ आज यहाँनिर लास्टमा गएर चाहिँ के गर्छ भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर एउटा जग्गामा लेखेको छ है, शैतान ऊ जग्गा भाग्छ अरे। अन्त 11 पदलाई पढिदिनुहोस् त, समय बचाउनु लागि, मेरो विषय अलिक अर्कै छ है।
त्यसपछि शैतानले उहाँलाई छोड्यो।
अब लास्टमा परीक्षामा सकेन, परीक्षामा परमेश्वरको वचनद्वारा विजय भयो, तब शैतानले उहाँलाई छोडिदियो अरे।
अनि हेर, स्वर्गदूतहरू आए र उहाँको सेवा गरे।
अनि हेर, अब हेर्नुहोस् त, परीक्षामा विजय भएपछि चाहिँ के भयो? फेरि माथिबाट को आयो? स्वर्गीयदूतहरू आयो है। उहाँलाई भोक लागेको थियो है, उहाँको आवश्यकता घटी कमीहरू कसले पुरा गरिदियो? सबै सेवा अटल कसले गरिदियो? आज परमेश्वरले नै गरिदिनु भयो। त्यही कारण आज हामी कतिवटा कुरामा परीक्षित हुन्छौँ है, शैतानद्वारा हारिहाल्छौँ, तर हाम्रो आवश्यकता, तिमीहरूलाई के चाहिएको छ, तिमीहरूलाई के घटी कमी छ, परमेश्वरलाई सबै कुरा थाहा छ है। तर परमेश्वरको समयमा चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि आज स्वर्गीय दूतहरू पठाइकन चाहिँ उहाँको आवश्यकता घटी कमी चाहिँ के गरिदिनु भएको छ? पुरा गरिदिनु भएको छ। त्यही कारण आज हाम्रो युद्ध पनि यही प्याटर्नमा हामी हिँड्दाखेरि चाहिँ यहाँनिर इफिसी किताब भन्छ, तपाईँलाई काम गर्ने जग्गामा तपाईँको बसले सताउला होइन, तपाईँको स्कुलमा तपाईँको टिचरहरूले तपाईँलाई अवहेलना गर्ला है, कसैलाई राम्रो गर्ला, कसैलाई नराम्रो गर्ला है, कतिपय कुरामा तपाईँको बाबुआमाले नबुझ्ला है, आज तपाईँको छरछिमेकीले नबुझ्ला है। यो सबै कुरामा चाहिँ यदि हामीले परमेश्वरको वचनलाई चाहिँ हेरेर जिउनु सिकेको छौँ भने चाहिँ, यदि हामी परमेश्वरमाथि विश्वास गरेको छौँ भने चाहिँ आज यो चाहिँ सबै कुरा मेरो निम्ति आउँछै आउँछ है। तर यसको निम्ति चाहिँ फाइट गर्नुको कुरा चाहिँ मेरोमा स्पिरिचुअल फाइट मात्रै हो, जसले मलाई बलवान बनाउँदै लगेको छ। अनि म विजय एक दिन भयो भने चाहिँ यो कुरामा चाहिँ परमेश्वरले मलाई सबै कुराको के गर्नुहुन्छ? अधिकार दिनुहुन्छ। अनि त्यही कारण भन्छ इफिसीको किताब 6 को आज यहाँनिर भन्दछ 11 पद, 7 पदलाई पढिदिनुहोस् त। हाम्रो युद्ध चाहिँ
हामीहरूका निम्ति होइन, तर प्रभुकै निम्ति
इफिसी 6 को 10 पदलाई पढिदिनुहोस् त।
जसमा मेरा भाइहरू हो,
हजुर।
प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो।
बलवान हो। 12 पदलाई पढिदिनुहोस् समय बचाउनु लागि।
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
लड्दैनौँ, विरोधमा, हजुर, हेर्नुहोस् है, अझ यो कुरालाई चाहिँ क्रिस्चियनले हामीले चाहिँ बलियो गरेर यो कुरालाई बेसिक ट्रुथ्सहरूलाई, सत्यतालाई जान्यौँ भने चाहिँ हामी परीक्षामा विजय हुन सक्छौँ है। किनभने चाहिँ हाम्रो लडाइँ चाहिँ मान्छेसँग होइन, मान्छे हेल्पलेस। यर्मिया 10 को 23 पद नपढौँ हामी, मान्छेले चाहिँ आफ्नो पाउलाई पनि सुव्यवस्थित गर्नु सक्दैन, कहाँ जाँदैछ, के गर्दैछ, भयङ्कर हुन्छ आफ्नो दृष्टिमा, मैले राम्रै गरिरहेको छु, मैले ठिक गरिरहेको छु। तर त्यसलाई चाहिँ आज त्यस्ता व्यक्तिहरू जो चाहिँ परमेश्वरको सामर्थ्यमा भरोसा गर्दैन, परमेश्वरको वचनमा भरोसा नगर्नेहरूलाई चाहिँ अन्धकारको शक्तिले के गरिरहेको हुन्छ अरे? चलाइरहेको हुन्छ अरे है। अनि यसबाट आज धेरै प्रकारको हाम्रोमा बाधा परीक्षा आउने कुराहरू चाहिँ आज के हुन्छ भन्दाखेरि सबै कुरा आज सैतानिक कुराहरूबाट आइरहेको हुन्छ है। अनि यसमा चाहिँ एउटै मात्रै तपाईँ अनि मेरो उपाय रहेछ। अनि यसले बाँच्नको निम्ति चाहिँ यसद्वारा स्ट्रङ हुनुको लागि चाहिँ आज हामीले के लिएको हुनुपर्दो रहेछ? पढिदिनुहोस् त यसलाई 17 पदलाई, यसैको 6 को 17 पदलाई।
अनि बुद्धिको टोप, मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो,
आत्माको तरवार, परमेश्वरको वचनलाई चाहिँ केसँग तुलना गरेको छ भन्दाखेरि यहाँ तरवारलाई स्पिरिचुअल वारमा चाहिँ आज के द्वारा मात्रै हामी जित्न सक्छौँ भन्दाखेरि यो त अनदेखी तरवार हो है, यो त अनदेखी तरवार हो। परमेश्वरको वचनद्वारा चाहिँ आज हामीले के गर्नु सक्छौँ भने शैतानको हरेक युक्तिहरू हेर्नुहोस् है, हामीलाई कन्फ्युजन आउनु लागि हामीले ठुलो ठुलो आज पहाडको ढुङ्गा फुटाउनु पर्दैन। हामीलाई डरलाग्दो परीक्षा भन्दा मान्छेहरू चाहिँ बाहिर होइन, सानो आज दिनभरिको जीवनमा सानो सानो कुराहरू लिएर आउँछ, सानो सानो कुराहरू लिएर आउँछ हाम्रो जीवनमा है, जसले गर्दाखेरि चाहिँ आज हामीलाई कन्फ्युजनमा हाल्छ है। हामीले बिहान प्रार्थना गरेकै हुन्छौँ, हामीले गएको हुन्छौँ काम गर्ने क्षेत्रमा होस्, हरेक जग्गामा प्र्याक्टिकल हामीले सबैले काम गर्नैपर्छ। कसैले रिक्सा चलाउँछ भने, कसैले दोकान चलाउँछ भने, कसैले आज पढाउँछ भने, कसैले हरेक क्षेत्रमा आज हामी हिँडिरहेको हुन्छौँ। घरमै बस्दाखेरि पनि त्यो आकाशीय क्षेत्रको कुराहरूलाई चाहिँ आज शैतानिक कुराहरूलाई चाहिँ आज के गरेको उनीहरूलाई चाहिँ पर्मिसन लिनु पर्दैन, ऊ चारैपट्टि हिँडिरहेको हुन्छ है। अनि त्यस्तो कुराहरूबाट चाहिँ आज हामी परमेश्वरको वचनलाई चाहिँ हृदयमा मेडिटेट गर्दै है, हामी परमेश्वरको वचनलाई आदर दिएको छौँ भने चाहिँ शैतानले हामीलाई हमला त गर्छ नि है।
तिमीलाई त यस्तो भन्दै थिएँ भनेर कसैले ट्याक्कै हाम्रो कानमा हालिदियो भने बास, त्यतिमै काफी छ। अब सत्य हो कि होइन है, अब त्यो के हो कि होइन है, त्यति बेला म स्ट्रङ छु भनेर सम्झिरहेको हुन्छ मान्छेले, तर परमेश्वरको वचन चाहिँ त्यसमा नगाडिएको कारणले गर्दा त्यो मान्छेले गएर फेरि के गर्नु थालिहाल्छ, फोन घुमाउनु थालिहाल्छ, या फिर गएर तिमीले त मलाई यस्तो भन्यो भनेर है। आज हामीले सजिलो छ नि त अहिले त भन्नु, आफूलाई के गर्नु छ, राइट देखाउनु छ जसरी भए पनि है। तिमी आफूलाई आज ठिक देखाउनु छ नि त। आजको समयमा हामी कोही पनि हार्नु चाहँदैनौँ है। हामी कोही पनि आज यो कुराहरूलाई हामीले मनमा लिएको पनि हुँदैनौँ। अन्त रातिसम्म हामी 10 खेप 15 खेप हाम्रो आफ्नो विचारमा हारिरहेको हुन्छ, हामी विचारमा लडिरहेको हुन्छ। त्यही कारण यो आकाशीय क्षेत्रको लडाइँ चाहिँ कसले जानेको थियो भन्दाखेरि पावलले राम्रोसँगले जानेको थियो। आउनुहोस् त, दोस्रो कोरिन्थी किताब 10 अध्यायले भन्छ, यहाँनिर पढिदिनुहोस् त, 10 अध्यायको आज हामी 3 पदलाई पढ्छौँ समय बचाउनु लागि।
तर म तिमीहरूलाई बिन्ती गर्दछु, शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ।
तर दोस्रो कोरिन्थी 10:3 हो। हजुर। लडाइँ गर्दैनौँ। अब हामी त शरीरमा त छौँ नि देख्दाखेरि मान्छे होइन, तर शरीर अनुसार हिँडे तापनि पावलले भन्छ हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ भन्छ। तर किनभने पढिदिनुहोस् त 4 पद।
किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैन, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्।
लडाइँका हतियारहरू शारीरिक छैन, सामर्थ्य छन् है। अन्त 5 पदलाई पढिदिनुहोस्।
तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिनेछौँ।
ढालिदिनेछौँ।
अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद।
हेर्नुहोस् है, विचारद्वारा चाहिँ हामी हार 10 खेप हार्छौँ है, कहाँ कहाँ, किनभने विचारलाई कन्ट्रोल, यो शरीरलाई त थाक्ला, यो शरीर थाकेर चाहिँ के हुन्छ भन्दा भयो गल्यो अब बस्छु यसलाई रेस्ट दिन्छु भन्नु सक्छौँ। तर यो विचार चाहिँ बिहानदेखि लिएर बेलुकासम्म है थाक्दैन, यो विचार घुमिरहन्छ, कुदिरहन्छ, कुदिरहन्छ। आज मान्छेले विश्वासीले त बाहिर त यसो देखेर त आहा आज मैले के गलत काम गरेँ भने त मलाई त भोलिको दिनमा त गाह्रो हुन्छ है भनेर कन्ट्रोल गर्नु सक्छ यो शरीरलाई। तर यो विचार भन्ने कुरा चाहिँ छ नि, छाडा हुन्छ मान्छेको विचार, जहाँ पनि पस्न सक्छ, कहीँ पनि जानु सक्छ यो विचार है। यसलाई चाहिँ कसले लिएको हुन्छ भन्दा आकाशीय क्षेत्रको कुराहरूले चाहिँ बाँधिरहेको हुन्छ कि। अनि तपाईँ जति नै सेवामा गएर नि त्यो विचार कसले पनि बुझ्नु सक्दैन, आहा यो भाइ यो बहिनी कति राम्रो सधैँ सेवा आउँछ है। तर परमेश्वरले भन्छ म चाहिँ विचारहरूलाई पनि के गर्छु, जाँच गर्छु है, को कस्तो इन्टेन्सन लिएर आएको छ है, कस्तो विचार लिएर हिँडिरहेको छ, कस्तो विचार लिएर प्रार्थना गरिरहेको छ, कस्तो विचार लिएर आज उसले सेवा गरिरहेको छ, कस्तो विचार लिएर काम गरिरहेको छ। प्रभुको सेवकाई गर्दा पनि हामीले छ नि शारीरिक विचारद्वारा गर्नु सक्छौँ है। उसको सेवकाईको मोटिभ्सको पछाडि त ऊ के हासिल गर्ने विचारहरू हुन्छ उसको, तर परमेश्वरको आत्माले चाहिँ त्यो कुराहरू दिँदैन। त्यही कारण पावलले त भन्छ हरेक नराम्रो, उहाँ शरीरमा हुनुहुन्थ्यो, त्यही कारण उहाँमा पनि नराम्रो विचार आउँथ्यो नि, किन आउँथेन विरोधको कुरा। तर उसले त्यो विचारलाई फेरि कहाँ कैद गरिदिइहाल्थ्यो अरे, प्रभु येशू ख्रीष्टको नाममा चाहिँ त्यो विचारलाई अह मैले सोच्नु हुँदैन, मलाई सोचोस् के छैन, तर मैले चाहिँ यो कुराहरू गर्नु। यो भित्री ब्याटलमा चाहिँ विजय हुने मान्छे चाहिँ सबभन्दा बहुमूल्य कुरा हो। अनि यस्तै कुराहरूको चाहिँ एक दिन परमेश्वरले के गर्नुहुन्छ, न्याय गरिकन तपाईँ अनि मलाई चाहिँ त्यो सिंहासनको अगाडि चाहिँ हाम्रो सबै कुरा प्रकट हुने कुराहरू हो है। त्यही कारण परमेश्वरको वचनले चाहिँ आज हामीले के गर्छ भन्दाखेरि यो कुराहरूमा स्ट्रङ बनाउँछ है। परमेश्वरको वचनले जब हाम्रो भित्र आउँछ नि, किनभने अब यो परमेश्वरको वचन चाहिँ पुरानो नियममा चाहिँ व्यवस्थालाई हामीले बुझ्थ्यौँ भन्दा नयाँ नियम चाहिँ अब तपाईँले मैले त कोसिस गरेर म चाहिँ भोलिदेखि पढ्छु यो वचनलाई, 2 च्याप्टर पढ्छु भन्ने हुँदैन। किनभने नयाँ नियममा चाहिँ के भन्छ भने परमेश्वरको वचन चाहिँ के अरे भन्दाखेरि यो चाहिँ लाइफ गिभिङ स्पिरिट हो। यो चाहिँ अटोमेटिकली आज यो बगिरहनुपर्छ। किनभने प्रभु येशू ख्रीष्टले भन्छ, यूहन्नाको किताब 6:63 पदलाई पढिदिनुहोस् त, यूहन्ना 6:63 पद।
आत्माले पो जीवित पार्नुहुन्छ।
आत्माले जीवित पार्नुहुन्छ,
शरीरले केही फाइदा दिँदैन।
शरीरले के फाइदा दिँदैन।
जुन वचनहरू म तिमीहरूलाई भन्दछु, ती आत्मा हुन् र जीवन हुन्।
जुन वचनहरू भन्दछु आत्मा हुन्। अब नयाँ नियमको वचन चाहिँ हेर्नुहोस् कडा खालको व्यवस्था प्रकारले हुँदैन त है। आज यो चाहिँ के भन्छ, आत्मा र जीवन, यो एकदमै यो बग्नुपर्छ। यो चाहिँ तपाईँ नि मेरो जीवनमा कोसिस गरेर चाहिँ आज हामीले हुँदैन है, यो बग्नुपर्छ। अन्त यो खोला चाहिँ कहाँनिर बग्छ अरे भन्दाखेरि छ नि, यो चाहिँ ओह्रालो ओह्रालो जग्गातिर चाहिँ बग्छ भन्छ खोला चाहिँ। यसको मतलब तपाईँ नि मेरो काम चाहिँ के हो भन्दाखेरि प्रभुमा नम्र हुनु हो है। नम्रले चाहिँ अनुग्रह पाउँछ अरे।
है। आज पत्रुसको किताबमा, याकूबको किताब पनि भन्छ। अनि तपाईँ र मैले चाहिँ म जान्ने हो, म बुझ्ने छु, मलाई त सबै कुरा छ भने तपाईँ त्यो वचनको जीवन आउनै आउँदैन हाम्रोमा है। तपाईँ र मैले जति नै कोसिस गरौँ न, होला लिटरल वेमा हामीले बुझ्छौँ है, केमिस्ट्री फिजिक्स पढेको जस्तै प्रकारले बुझ्नु सक्छौँ, त्यसलाई विश्लेषण पनि गर्नु सक्छौँ हामीले, तर त्यो जीवन चाहिँ बन्नु सक्दैन भित्रबाट। अनि जीवनले मात्रै तृप्ति दिन्छ तपाईँ अनि मलाई है। अनि त्यो परमेश्वर ख्रीष्टले बोलेको वचन चाहिँ के अरे जीवन र तृप्ति दिने कुराहरू हो। अनि होली स्पिरिटले तपाईँ अनि मेरो जीवनमा काम गर्ने पनि त्यही वचनद्वारा काम गर्छ। त्यही कारण दाउदले भन्छ, अघि हामीले गीतमै त्यो मेसेज पाइरहेको थियौँ, मेरो चाहिँ शत्रुहरूभन्दा चाहिँ 2 स्टेप अगाडि नै हुन्थ्यो दाउद। शत्रुले खोजेर आउँथ्यो, तर दाउदलाई पहिल्यै थाहा पाइसकेको हुन्थ्यो, त्यो जग्गाबाट छोडेर गइहाल्थ्यो है। अनि फेरि शत्रु आउँदाखेरि शत्रुले भेटाउँदैन थियो है। अनि फेरि आज सल्लाहकार भन्ने अहितोपेल भन्ने चाहिँ उसले के भन्छ आफ्नो छोरा साउललाई चाहिँ साथ दिनु लागि दाउदको विरुद्धमा बसेको थियो कि यति बुद्धिमान मान्छे थियो। त्यो मान्छेले लास्टमा चाहिँ दाउदलाई धोका दिँदाखेरि दाउदले थाहा पाइहाल्यो है। अनि के भयो भन्दाखेरि त्यो मान्छेले बादमा सुसाइड गरेर मर्नु पर्यो है। अनि के भन्छ भन्दाखेरि मेरो छोरा साउलमाथि चाहिँ दया गर है भनेर भनेको हुन्छ दाउदले कि। तर आज दाउद त्यो कुरा त बिर्सेर एउटा केटाले, ए तपाईँले राजाले के भनेको थियो जाने बेला थाहा छ, राजाको अगाडि कुनै कुरा छिप्नु सक्छ र, उहाँले थाहा पाइहाल्नुहुन्छ है भनेको त कति बुद्धिमान थियो अरे दाउद भन्दाखेरि चाहिँ दाउदले भजन सङ्ग्रह 119 लेख्दै गर्दा हामी देख्छौँ परमेश्वरको व्यवस्थालाई चाहिँ, परमेश्वरको वचनलाई चाहिँ कति आदर है, कति आदर। अनि तपाईँले मेरो परमेश्वरको जीवनमा वचनलाई आदर दिएको चाहिँ छ नि, कसरी बुझ्छ भन्दाखेरि नि, जब दाउदले के कुरा गर्नु लागि रेडी हुन्थ्यो नि, अब चाहिँ म छोड्दिनँ भनेर चाहिँ जानु आँटेको हुन्थ्यो कि, अन्त एउटा स्त्री जस्तै अबिगेल जस्तै आएर पनि त्यो मान्छेलाई दाउदलाई सम्झाउँदाखेरि दाउद लुरुक्कै हुन्थ्यो परमेश्वरको वचन। आहा, नम्रताले भरेको दाउद है। आज परमेश्वरको वचनको बारेमा कसैले सल्लाह दियो भने परमेश्वरको वचनद्वारा भन्यो भने दाउद कहिले पछि हट्दैन थियो। होइन, यो चाहिँ परमेश्वरको वचनलाई चाहिँ उहाँले के गरेछ, आदर गरेको कारणले गर्दाखेरि है। रटेर त्यो आदर हुँदैन, त्यो त जीवन हो। त्यो चाहिँ अझ यस्तो बग्नुपर्छ हाम्रो जीवनभित्र है। तपाईँ अनि मैले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आदर गरेर हृदयमा राखेर नि कसैको आज तपाईँ र मेरो संसारमा काम गर्ने क्षेत्रमा पनि के गरे भनेको छ भन्दाखेरि यो वचनलाई मलाई साह्रै मनपर्छ। कतिवटा कुरा परिस्थितिमा पर्दाखेरि म यो वचनलाई हेर्छु, फेरि साहस पाउँछु। क्या हेर्नुहोस् त, दोस्रो पत्रुस हो कि पहिलो पत्रुसमा लेखेको छ यहाँनिर, तिमीहरू चाहिँ काम गर्दाखेरि चाहिँ कसरी काम गर्नुपर्छ भनेर यहाँनिर भन्छ। यहाँनिर हेर्नुहोस् ल, 18 पद, 2:18 पद, पहिलो पत्रुस 2:18 पद।
हे नोकरहरू हो, सबै प्रकारको डर राखेर, आफ्ना मालिकहरूको अधीनमा बस,
हे नोकरहरू हो, डर राखेर मालिकहरूको अधीनमा बस,
असल र कोमलहरूको अधीनमा मात्र होइन, तर टेढाहरूको पनि।
होइन टेढाहरूको पनि। अझ 19 पद,
किनकि परमेश्वरतर्फको विवेकको कारणले।
परमेश्वर, अब हेर्नुहोस् है, यो मान्छे त यस्तो छ, यो मान्छेको उसमा म अधीनतामा किन बसौँ, यो दास त यस्तो छ, यो बाउ आमा चाहिँ यस्तो छ, म किन बसौँ, होइन रहेछ। यो चाहिँ भित्रबाट परमेश्वर वचनले जो भनेको छ, यो विवेक चाहिँ कसपट्टिको पट्टि अरे? परमेश्वरपट्टि। मैले परमेश्वरले दिएको वचन हो, यो वचन चाहिँ आज मलाई दिइरहेको छ है। आज मेरो बाउ आमाले नबुझ्ला, मलाई कतिवटा कठोर कुरा गर्ला, मेरो मालिकहरू कठोर होला है, कतिवटा कुरामा प्रभुको दासहरूले नबुझ्ला, तर पनि है कोमलहरूको मात्रै होइन अरे, मूर्ख मान्छे है, केही कुरा बुझ्नै बुझ्दैन उसलाई जति नै गरे पनि, तर यो कुरा चाहिँ कसको निम्ति गर्दैन? फेरि पढिदिनुहोस् त, फर यो चाहिँ के अरे?
मानिसले अन्यायसित दुःख भोग्दै कष्टहरू सहन्छ भने यो प्रशंसा गर्न लायकको कुरा हो।
भने हेर्नुहोस् त, परमेश्वरको अगाडि चाहिँ यो कुरा त प्रशंसा गर्ने लायकको पो अरे। हामीलाई त कित्याइ हुन्छ नि, किन नबुझेको होला, यो मान्छे किन यस्तो भएको होला है। अब जब यो वचन आएर चाहिँ तपाईँ नि मैले चाहिँ यो वचनलाई लिएर चाहिँ प्रार्थना गरेर हामी काम गर्न थाल्यौँ, घरमा मण्डलीमा गर्न थाल्यौँ भने चाहिँ नि त्यो मान्छे बदलिँदैन है, चाहे त्यो मान्छे जस्तो सुकै होस्, त्यो परमेश्वरको हातमा छ। तर तपाईँ अनि मेरो हृदय चाहिँ के गराउँछ परमेश्वरले? अर्कै बनाउँदै लान्छ है। किनभने त्यो वचन चाहिँ के अरे, जवान मानिसले आफ्नो हृदय चाहिँ कसरी शुद्ध पार्न सक्छ अरे? दिनौँ शुद्ध हुँदै, दिनौँ शुद्ध हुँदै, आहा म त नबुझ्ने थिएँ नि हौ, परमेश्वरको वचनलाई मैले आदर गर्दै जाँदाखेरि दाउदले भन्दै जान्छ है, म त आज त के हुँदै गएँ अरे, शुद्ध हुँदै जाने रहेछ परमेश्वरको वचन। यस्तो भएको तपाईँले मैले मान्नु मात्रै पर्छ है।
कतिपय कुरा परिस्थितिमा हामीले रुँदै लम्पसार पर्दा पनि मतलब छैन। म त कतिखेप लम्पसार परेको छु घरमा, कोही नहुँदै एकदमै भुइँमा लम्पसार। म किन यो कुरा हुँदैछ मलाई थाहा छैन, तर प्रभु तपाईँको वचनले यो गर भन्दैछ, म मान्छु यसलाई है। एकैछिनमा त्यो आनन्द शान्ति कहाँबाट आउँछ होस् है, त्यसले चाहिँ हामीलाई फेरि अर्कैपट्टि पो लान्छ। अन्त बादमा गएर चाहिँ त्यसको रिजल्ट चाहिँ राम्रै हुन्छ है। तर जसले परमेश्वरको वचनको विरुद्धमा जान्छ है, त्यसले चाहिँ आज के गर्नुपर्छ? नोक्सानी भोग्नुपर्छ, होइन? धेरै नोक्सानीहरू भोग्नु पर्दछ। त्यही कारण आज यहाँनिर भन्छ, शुद्धतामा पनि आज हामी जिउनुलाई चाहिँ परमेश्वरको वचन हामीलाई अति नै आवश्यक छ। त्यही कारण यो परमेश्वरको वचन चाहिँ आज तपाईँ अनि मेरो जीवनमा काम गर्ने हो भने चाहिँ आज हामीले के गर्नुपर्छ अरे भन्दाखेरि हाम्रो हृदयलाई चाहिँ सम्हालेर राख्नुपर्छ भन्छ। हेर्नुहोस् त, हितोपदेश किताब कतिमा छ? 4 अध्यायको हो। हितोपदेश
आफ्नो हृदयलाई
23 पद, हजुर, 4 को 23 पद पढिदिनुहोस् त।
आफ्नो हृदयलाई पूरा यत्नसँग सम्हालेर राख्नुहोस्, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्।
आफ्नो हृदयलाई सम्हालेर राख्नुहोस्। अब सबै कुराहरू चाहिँ यो भित्रबाट आउँछ, अनि भित्र चाहिँ आज के पनि थाहा हुँदैन। अब तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु, नयाँ नियममा चाहिँ यो पुरानो हृदयको कुनै काम छैन, यो चाहिँ धोका दिने हो भन्छ बाइबलले है। अनि यो चाहिँ एकदमै छली हुन्छ अरे, असाध्यै है। अनि यो हृदय चाहिँ आज डिसिभ गर्छ अरे है। अनि यो पुरानो हृदय चाहिँ नकाम गरेको लागि म तिमीलाई नयाँ हृदय दिन्छु भनेर भनेको कुरा चाहिँ हिब्रूको किताबमा गएर पुरा हुन्छ। अनि यो नयाँ हृदय चाहिँ को हो भन्दाखेरि चाहिँ होली स्पिरिट चाहिँ के हो? नयाँ हृदय हो। पवित्र आत्मा चाहिँ के हो? हाम्रो नयाँ हृदय। अब त्यसद्वारा चाहिँ हिँड्नु त फेरि पुरानो हृदयले दिँदैन, किनभने पुरानो अभ्यस्त भएको हुन्छ त्यो काम गर्दा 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 गर्दा। त्यही कारण गलातीको किताबमा गएर भन्छ नि, त्यो चाहिँ पुरानोले चाहिँ नयाँसँग के गरिबस्छ अरे? युद्ध गरिबस्छ, युद्ध गरिबस्छ है। अब जति तपाईँले परमेश्वरको वचनलाई खेलाउनुहुन्छ नि त्यो नयाँ हृदय, त्यो अति नै स्ट्रङ हुँदै जान्छ, पुरानो के गर्दै जान्छ। त्यही कारण मलाई पनि ग्रहण गर, ग्रहण गर भन्थ्यो पहिला कि। सबभन्दा पहिला प्रश्न शैतानले के ल्याउँछ, अरे म त्यो संसारको साथीहरूलाई कसरी बिर्सिनु, यस्तो मिल्ने साथीहरू हो, सँगै खाने, सबै खेल्ने, अरे गाह्रो हुन्छ त्यो विषय मलाई छोड्नु। आहा, म त क्रिकेट फुटबल त यति, म त त्यो खाना खाँदिनँ थिएँ, तर त्यो खेल्नु लागि यति मलाई मनपर्ने है। अनि मैले धेरैवटा कुरा, जब म अलिक ठिकठाक हुन्छु तब गएर म ग्रहण गर्छु भने मेरो मेन्टालिटी शैतानले ल्याउँछ। जिन्दगीमा ठिक हुँदैन त्यो मान्छे फेरि कहिले पनि। हामी कहिले पनि हाम्रो कोसिसले हामी कहिले पनि ठिकठाक हुँदै हुँदैन। तर पवित्र आत्मा जब भित्र अनुमति दिन्छौँ नि, पवित्र आत्माले त्यो क्रिकेट, त्यो फुटबल, त्यो हेर्ने कुरा, त्यो साथी सङ्गी सबै कुरा कहाँ पारिदिन्छ? पर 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 हुन्थ्यो छ भने लाग्दैन पनि, चेन्ज हुन्छ नि त, रिजेनेरेट हुन्छ। त्यही कारण दोस्रो कोरिन्थी 5:17 पदमा भनेको अनुसार चाहिँ नयाँ सृष्टि हुन्छ अरे मान्छे। तपाईँले मेरो कोसिसले म छोड्छु भने छोड्नु सक्दैन है। तपाईँले मेरो कोसिसले म भोलिदेखि पक्का बाइबल पढ्छु भन्दाखेरि पढ्नु सक्दैन हामी। तपाईँले म चाहिँ के हुनुपर्छ, यो हृदयलाई चाहिँ नम्रतापूर्वक, किन हृदय चाहिँ केद्वारा मात्रै स्थिर हुन्छ अरे? हिब्रूको किताब 13 अध्यायको 9 पदलाई नाना भरको शिक्षा, नाना प्रकारको खाने कुराहरूद्वारा होइन अरे, तर हृदय चाहिँ केद्वारा स्थिर?
नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियोस्, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराहरूद्वारा होइन, जसद्वारा तिनमा भागी हुनेहरूलाई कुनै फाइदा हुँदैन।
हजुर, नलगियोस्, होइन। जब प्रभुलाई हामीले ग्रहण गर्छौँ, त्यो अनुग्रह आत्मा चाहिँ तपाईँ मेरो भित्र आउँछ। अनि जति तपाईँले मैले परमेश्वरको वचनलाई आदर दिन्छौँ, जति परमेश्वरको वचनलाई आज मान्छौँ, त्यो वचनले चाहिँ आज हामीलाई के गर्दै लान्छ? सुरक्षित पार्दै लान्छ। समय आज हामीलाई के गर्दै लान्छ? सुरक्षित पार्दै लान्छ। अनि दाउदले यो कुराहरू गरेको विषयको कुराहरू चाहिँ यो। अब हेर्नुहोस्, यो परमेश्वरको वचनलाई चाहिँ कलसीको किताब 1 अध्यायले भन्छ। आउनुहोस् त, कलसीको किताब 2 अध्यायको, ए 3 अध्यायको 16 पद के गर्नु दिनुपर्छ अरे हामीले यो परमेश्वरको वचनलाई चाहिँ?
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
ख्रीष्टको वचनले बास गर्छ। यति नै। ख्रीष्टको वचनलाई चाहिँ तपाईँ अनि मेरो भित्र के गर्नु दिनुपर्छ? बास गर्नु चाहिँ दिनुपर्दछ है। यो ख्रीष्टको वचन जब हाम्रो जीवनमा बास गर्दै जान्छ नि, तब चाहिँ आज हामीले साँचो कुराहरूलाई बुझ्दै जान्छ। आज जवानहरूले कतिवटा कुरा मेरोमा पनि त्यही क्वेसन हुन्छ है। आज तपाईँहरूको बिचमा पनि क्वेसन्स होला है। अनि आज के हुन्छ भन्दाखेरि चाहिँ मेरोमा धेरैवटा प्रश्न हुन्थ्यो। अब संसारमा पनि अहिले बुझ्दै जाँदाखेरि त मलाई कोही बेला त है यसो सोच्दाखेरि नर्सरीमा एडमिसन भएको जस्तै मात्रै हो, प्रभुलाई ग्रहण गरेर बस्नु एक साल हुनु नर्सरीमा एडमिसन। अब नर्सरीको कुराले चाहिँ के हुन्छ भन्दाखेरि चाहना छ नि त, नानीहरूले सोधिबस्छ नि बाउहरूलाई, किन यस्तो भएको बाबा, किन यस्तो, मलाई पनि पुरा सोधिबस्छ मेरो नानीले है, यस्तो अब उसले बुझ्नै बुझ्दैन है। अनि त्यही कारण प्रभुमा जन्म दिएर, नयाँ जन्म भएर धेरैवटा दासहरूलाई प्रश्न गर्ने, जिन्स प्यान्ट लाउनु किन हुँदैन है, बर्थडे मनाउनु किन हुँदैन है, यो गर्नु, धेरैवटा प्रश्नहरू लिएर चाहिँ बाँधिएको हुन्छ है। अन्त शैतानले उस्काइरहेको पनि हुन्छ कतिपय कुरामा। अन्त हाम्रोमा पनि, मेरोमा पनि धेरैवटा प्रश्न हुन्थ्यो, यस्तो कहाँ लेखेको छ, अब कहाँ लेखेको छ भन्छ, अब आफूले पढेको छैन फेरि बाइबल चाहिँ है, परमेश्वरको वचन आफ्नोमा छैन, बुझेको पनि छैन हो। अन्त मैले त पहिला त एनोसहरूलाई पनि धेरै प्रश्न गर्थेँ हो, उहाँलाई पनि बिचरा साह्रो पर्थ्यो बिचरा कतिवटा कुरा। अब भनेको मतलब उहाँलाई साह्रो परेको होइन, अब यो मूर्खलाई कसरी सम्झाउ भन्ने हुन्थ्यो होला नि त अब है। आज अनि तर आज धेरैवटा प्रश्नहरू तपाईँ अनि मेरो बिचमा हुन्छ है। त्यही कारण चाहिँ परमेश्वरको वचनले प्रभुको दास पावलले पनि हिमेनेस र एलेक्जेन्डरबाट यो सामना गर्नु परेको थियो है। अन्त उनीहरू चाहिँ मैले चाहिँ है एफेससमा हुँदाखेरि बहसोहरूसँग के गरेँ, आज सामना गरेको छु है। आज म यहाँबाट गयो भने चाहिँ यो मण्डलीमा को पसेर आउँछ? बहसोहरू पसेर आउँछ है। अनि यिनीहरूले चाहिँ आफ्नो विश्वासको जहाजलाई के गरी पठाए अरे? डुबाई पठाए। यस्तो मान्छेहरूसँग होसियार हो भन्छ है। तर आज यहाँनिर त्यही कारण तिमोथीको किताबमा भन्छ 2 अध्यायको 23 पदले है, दोस्रो तिमोथी 2 अध्यायको 23 पदले।
तर झगडाहरू मात्र उत्पन्न गर्छन्।
हजुर।
भनेर जानेर मूर्ख र बेसमझका तर्क वितर्कहरूदेखि अलग बस।
अलग बस भन्छ है। तर्क वितर्क आजकल त एकदमै यो नाना भाँतीका कुराहरू अघि हामीले पढ्यौँ नि हिब्रूमा, धेरैवटा यो खानु किन हुँदैन, त्यो गर्नु किन हुँदैन, धेरै प्रकारको शिक्षामा धेरै प्रकारको कन्फ्युजनको कुराहरू हुन्छ। तर परमेश्वरको जनलाई यहाँ भन्छ, 22 पदले भन्छ, हे जवान मान्छे है, यो के भन्छ भन्दाखेरि जवानीको अभिलाषाबाट भाग है, अनि तर धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग, साथै है आज त्यो मूर्ख तर्क वितर्क गर्ने कुराहरूसँग त तिमी के गर भन्दाखेरि त्यसलाई चाहिँ पन्छाइदिइहाल है। तर आज मूर्ख मान्छे, घमण्डी मान्छेले चाहिँ है आज धेरै तर्क वितर्क लिएर आउँछ है। तर चाहिँ आज हामी नम्र हुन्छ भने चाहिँ नम्रहरूले चाहिँ के पाउँछ अरे? अनुग्रह पाउँछ अरे। अनि अनुग्रह चाहिँ कसले पाउँछ भने दुईटा कुरा चाहिँ प्रभुले लिएर आउनुभएको छ, बेसी म जान्दिनँ। एउटा चाहिँ अनुग्रह ल्याउनु भएको छ, त्यो मान्छेले पहिला अनुग्रह पाउनुपर्छ, अन्त प्रभु येशू ख्रीष्टले के लिएर आयो भन्दाखेरि सत्यता पनि लिएर आएको छ। अनि सत्यता चाहिँ के हो भन्छ परमेश्वरको वचनले, यूहन्नाको किताब आउनुहोस् त, यूहन्नाको किताब 17 अध्यायको। अब त्यस्तै मान्छेहरूलाई, नम्र मान्छेहरूलाई चाहिँ के गर्छ भन्दाखेरि त्यसले आज के गर्छ अरे? पवित्र पार्दै लान्छ अरे। हेर्नुहोस् त, 17 पदलाई पढिदिनु समय बचाउनु लागि, 17को 17।
तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्।
तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्।
तपाईँको वचन सत्य हो।
अब हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ के रहेछ भन्दाखेरि जो प्रभु येशू ख्रीष्टले दिनु चाहनुहुन्छ तपाईँले मेरो भित्र, कोसिस गरेर बुझ्दैन यो वचनलाई है। पवित्र आत्मा चाहे तपाईँ खाना बनाउँदै गरेको हुनसक्छ, चाहे तपाईँ यात्रा गर्दै गरेको पनि हुनसक्छ, तपाईँ जस्तो परिस्थितिमा बाइबलै खोलेर घोडा टेक्नुपर्छ भन्ने होइन। हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ यस्तो प्रकारले प्रकाशित हुन्छ कोही बेला तपाईँले मेरो बिचमा है, परीक्षाको बिचमा पनि त्यो वचन तपाईँलाई यस्तो स्ट्रङ बनाइरहेको हुन्छ है। हामीले गवाही सुनेको छौँ त अन्त है, किन चुपचाप चुपचाप उनीहरू खडा हुनुभयो सक्यो त? परमेश्वरको वचनले चाहिँ एउटा तरवार हो भने परमेश्वरको वचनले है हामीलाई बुद्धिमान पनि बनाउँछ, खराबीबाट कसरी अलग बस्नुपर्छ भन्ने कुराहरू देखाउँछ भने, अझ पवित्रताको जीवन जिउनु सक्छ भने परमेश्वरको वचनले चाहिँ सत्य चाहिँ के हो है। शैतान चाहिँ के द्वारा मात्रै हार्छ भन्दाखेरि शैतानले चाहिँ झुट लिएर आउँछ, तर परमेश्वरको वचनले सत्यले चाहिँ के गरिदिन्छ, त्यो झुटमाथि विजय पार्छ। यही कारण यो सत्य चाहिँ परमेश्वरको वचन हो भन्छ 8को 32 पद, यूहन्ना 8:32 पद। अनि जब तपाईँ अनि मैले यो कुरालाई बुझ्दै जान थाल्छौँ नि जीवनमा, तर्क वितर्क हट्दै जान्छ हाम्रो जीवनबाट।
तिमीहरूले सत्यलाई जान्नेछौ।
तिमीहरूले सत्यलाई जान्नेछौ।
र सत्यले तिमीहरूलाई स्वतन्त्र
जसलाई चाहिँ सत्यले स्वतन्त्र पारेको हुन्छ नि, त्यो मान्छेले के गर्नु थाल्छ? तर्क वितर्क गर्नु छोड्छ है। त्यो मान्छेले आज दासहरूलाई नराम्रो भन्नु छोड्छ है। त्यो मान्छेले चाहिँ आज सबै कुरा मण्डलीको रहस्यहरू चाहिँ बुझ्नु थाल्छ है। अनि जवान मान्छेहरूले यो कुराहरू सुम्पेको छ। जवानहरू त्यत्तिकै आएर गीत गाउनु र आज भाँडा धुनु मात्रै होइन है, त्यो कुराहरू अब नराम्रो हो भनेको होइन, गर्नुपर्छ सबै। परमेश्वरको घरमा जुत्ता उठाउनुदेखि लिएर टोयलेट सफा गर्नुदेखि त्यो त सौभाग्य हो परमेश्वरको घरमा।
तर सबभन्दा कुरा चाहिँ त्यो भित्रीय है, प्रिस्टली सर्भिस भन्दा पनि भित्रीय सर्भिस त को छ भन्दाखेरि आत्मिक घर बनाउने सम्बन्धमा चाहिँ आज जवानहरूलाई ठुलो रेस्पोन्सिबिलिटी छ झन् अहिलेको समयमा है। अन्त जवानले चाहिँ त्यो उदाहरणले चाहिँ के गरिदिनुपर्छ? जितिदिनुपर्छ है। जवानले त त्यो सहनशीलताले ठुलोहरूलाई उछिनेको हुनुपर्दछ है। अन्त मान्छेले पनि के गर्दा देख्नु सक्नुपर्छ कि ए अरे है, आज कस्तो यो भाइ त सानो भाइ हो त, यो बहिनी त सानो बहिनी हो त, तर पनि कति बुझ्यो कि है, कति गर्यो। यो चाहिँ कसले मात्रै गराउन सक्छ भन्दाखेरि परमेश्वरको वचनले। जब हामी सत्यतालाई बुझ्छौँ नि, जब सत्यतालाई हामीले ग्रहण गर्छौँ है, तब चाहिँ आज यो कुरा। त्यही कारण अब यो वचन चाहिँ कसरी बास गर्छ भन्दाखेरि वचन बास गर्नु है, चारवटा स्टेपमा भएर जानु परेको हामीलाई बिउ छर्ने उखानको हामीलाई थाहा छ। अब त्यति नै मुखले भनेर म राख्छु। एउटा सुरुमा वचन त आउँछ, परमेश्वरको वचन जब परमेश्वरको छोराछोरीलाई आउँछ, घरमा पनि सबैलाई भन्छ बाउले है, तर जसले इमान्दार साथ त्यो कुरालाई याद गरेको हुन्छ, त्यो आज योआबले याद गरेन, तर अर्को एउटा हतियार बोक्ने मान्छेले याद गरिरहेको थियो राजाले भन्ने कुरा कस्तो ध्यानसँग सुनिरहेको थियो। राजा बुढा कुनै कुरा लुक्नु सक्छ र भनेर आज भनिरहेको थियो भने सुन्नु र नसुन्नुको माथि छ है। अनि जब आज यो वचन चाहिँ तपाईँ नि मैले विश्वासद्वारा ध्यानसँग सुनेनौँ भने चाहिँ आज पहिला इजरायलीहरूलाई पनि बारम्बार भन्थ्यो, तर उनीहरू पनि जीवनमा चाहिँ त्यो वचन चाहिँ केसँग मिसिएन अरे? हिब्रूको किताब 4को 2 हो। हिब्रू 4 अध्यायको 2 पद, 1 र 2 पद पढिदिनुहोस् त।
कारण उहाँको विश्राममा पस्ने प्रतिज्ञा अझै जारी रहेको हुनाले हामी डरौँ।
हजुर। हजुर, डरौँ।
नत्र तिमीहरूमध्ये कुनै यस कुरादेखि रहित देखा पर्ने।
रहित हुन्छौँ हामी है, जुन चाहिँ प्रतिज्ञा गरेको छ हामीलाई राज्य दिने, अधिकार गर्ने है। अनि 2 पद।
किनकि तिनीहरूले झैँ हामीलाई पनि सुसमाचार सुनाइएको तर प्रचार गरिएको वचनले तिनीहरूलाई फाइदा दिएन।
सुनाएको थियो। हजुर। फाइदा दिएन।
किनकि सुन्नेहरूभित्र वचन विश्वाससहित मिसिएन।
त्यो वचन चाहिँ केसँग मिसिएन अरे? विश्वास। यो त परमेश्वरको वचन हो भनेर चाहिँ विश्वास गरेन होला। त्यही कारण बिउ छर्ने उखानमा हामी देख्छौँ, एउटा चाहिँ बाटोको साइडमै झरिहाल्यो, त्यसको भ्याल्यु दिएन त्यो मान्छेले है। अर्को चाहिँ अलिकति काँडाघारीमा परेर पनि फाइदा भएन, अर्को चाहिँ फेरि ढुङ्गेनी जमिनमा परेर पनि फाइदा भएन, धेरैवटा परिचय। तर लास्टमा चाहिँ एउटा असल जमिन, गुड ग्राउन्डमा पर्नेले चाहिँ फल फलाउनु सुरु गर्यो है। अनि यो गुड ग्राउन्ड चाहिँ तपाईँ नि मेरो के हो भन्दाखेरि यो हृदय हो है। यो हृदयद्वारा चाहिँ, यो विश्वासद्वारा चाहिँ यो वचनलाई हामीले ग्रहण गर्यो भने हामी सबै कुरामा चाहिँ विजय हुँदै गएर एक दिन परमेश्वर प्रभु येशू ख्रीष्ट जसरी विजय भएर त्यो सिंहासनमा बस्नुभयो है, तपाईँ नि मलाई पनि त्यही अधिकार प्रभुले दिन चाहनुभएको छ। त्यसमा प्रभुले हामीलाई सहायता गरेको छ।